कृपया घर फोटोको लागि बस्दिनु अनुरोध गर्दछु।
र हाम्रो जजेसहरूलाई पनि फोटोको लागि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। Congratulations to the winner, first runners-up, second runners-up of Mrs. State 2025 Kosi Province Season 3, second runner-up, Sunita Shrestha Acharya, first runners-up, Mamta Shah, and Mrs. State 2025, Achal Gurung.
हात हलाइदिनु, हात हलाइदिनु।
Congratulations and best wishes for your future.
टङ्क ma'am छोडिदिनु नि, छोडिदिनु नि। टङ्क म्याम छोडिदिनु।
एकदमै एकदमै खुसी छु होइन। सर्वप्रथम त म्यामहरूले, आयोजक म्यामहरूले चाहिँ अर्गनाइज गर्नुभएको मिसेस स्टेटमा चाहिँ भाग लिएर एकदमै खुसी थिएँ र म यहाँसम्म पुग्छु होला भनेर मलाई थाहा पनि थिएन। आज एकदमै खुसी छु र मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ, त्यो म व्यक्त पनि गर्न सकेको छुइनँ।
यहाँसम्मको यात्रा कस्तो थियो अहिलेसम्मको अडिसनदेखिको?
एकदम रमाइलो, हजुर एकदमै रमाइलो लाग्यो। अनि त्यस पछाडि सबै साथीभाइहरूसँग पनि हामी भेटघाट भयो। अनि त्यस पछाडि त्यस्तै भनौँ न रमाइलोको साथ बित्यो। तर आजसम्म यहाँसम्म आइपुग्छु होला भन्ने चाहिँ मलाई लागेको थिएन, किनभने हामी चाहिँ केही सिक्नुपर्छ भन्नुको लागि खासमा आएको हो, तर ठिकै छ, यहाँसम्म आयौँ, एकदमै खुसी छु।
भविष्यको योजना के छ हजुर?
अब भविष्यको योजना अब यस्तै दण्ड पीडित भएका महिलाहरूलाई यसै यही अवसरलाई नै पारेर मैले के अरे दण्ड पीडित महिलाको प्रति आवाज उठाउनेछु। Thank you.
हजुरको चाहिँ परिचय अन्तिममा मैले लिन चाहेँ।
हजुर, मेरो नाम अन्जु गुरुङ हो। म धरान 15मा बसोबास गरिरहेको छु। अहिले चाहिँ म स्टडी गर्दै थिएँ, अहिले छोडेको धेरै भइसकेको छैन। हजुर,
यहाँसम्म कसरी आइपुग्नु भयो? यो अडिसन यस्तो हुँदैछ भन्नु त
एकदमै एकदमै रमाउँदै रमाउँदै होइन, अब यस्तो हुन्छ होला भन्ने भएको थिएन, रमाइलोका साथ नै आइपुग्यौँ, सबैसँग हाँसो खेल गर्दै यहाँसम्म आइपुग्यौँ।
जस्तै प्रतिस्पर्धी एकदम भएको थियो, हामी पनि देखिरहेको थियौँ है।
हजुर हजुर
त्यहाँ तपाईँको के मनमा के चल्दै थियो त्यो फाइनल राउन्डमा ठ्याक्कै?
हजुर, त्यतिखेरको टाइममा चाहिँ मलाई एकदमै केही पनि भएको थिएन, ढुक्क नै टाइपको हुन्छ नि, अब मलाई यस्तो हुन्छ होला पनि थिएन, हुँदैन होला पनि थिएन। एउटा अब आफूले सिकेँ भनेर चाहिँ म त्यसमै खुसी थिएँ, तर आज म यहाँसम्म आइपुगेँ, एकदमै खुसी लागिरहेको छ सर,
यस निर्णायकहरूको निर्णयमा खुसी हुनुहुन्छ?
एकदमै खुसी छ। सर्वप्रथम त मैले यहाँ आयोजना गरिनुहुने आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो छ्यामा र मेरो हस्बेन्डले गर्दाखेरि नै म आएको। खासमा म आउनु पनि खोजेको थिएन, तर केही सिक्नुपर्छ जाऊ भनेर उहाँहरूले मलाई हौसला दिनुभयो, त्यो कारणले गर्दाखेरि म आएको। आज म यहाँसम्म पुगेँ, एकदमै खुसी छु।
अब आउने दिनहरूमा तपाईँलाई कहाँ देख्न पाइन्छ, हामीले के गर्नुहुन्छ? अब विशेष गरी सामरिक सञ्जालमा अहिले निकै नै चर्चित सामूहिक अभियानहरू चलाउने निकै एउटा ट्रेन्ड जस्तो पनि छ, तपाईँ पनि त्यसमै भाग लिनुहुन्छ कि वा घर परिवारमै फेरि?
हजुर, म अब सोच्दैछु म पनि अब एउटा सामाजिक सेवामा लाग्ने मेरो चाहना छ, त्यसलाई चाहिँ म त्यहीँनिर लागू गर्न चाहन्छु।
अन्त्यमा
पिछडिएका दण्ड पीडित महिलाहरूलाई चाहिँ आवाज उठाउने प्रेरणा दिनेछु यो अवसर पारेर। धन्यवाद।
यो कस्तो हुँदो रहेछ यो प्रतिस्पर्धामा भाग लिन आउँदा निकैले सोच्छन् यो त त्यस्तो होइन भन्छन्, के भन्लान् होइन, विभिन्न कुराहरू उठ्छन्।
त्यो चाहिँ अब फ्यामिली अनुसार भर पर्छ। अनि अब मलाई चाहिँ अब मेरो फ्यामिलीहरू एकदम सपोर्टिभ हुनुभएको कारणले म आजसम्म यहाँ आइपुगेँ। न त कतिजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको हस्बेन्डले गर्दाखेरि, फ्यामिलीले गर्दाखेरि यहाँसम्म आइपुग्नु भएको थिएन। त्यसैले म चाहिँ आफूलाई एकदमै गर्व गर्दछु र मेरो हस्बेन्ड, सबैभन्दा त मेरो हस्बेन्डलाई म एकदमै धेरै thank you भन्न चाहन्छु। उहाँले गर्दाखेरि नै म यहाँसम्म आइपुगेको थिएँ अनि उहाँले मलाई हौसला दिएर म यहाँसम्म आइपुगेको हो।
यो तालिमको दौरमा पनि केही कुरा पहिला तपाईँ जे हुनुहुन्थ्यो र अहिले यो विजेता भएर जाँदै हुनुहुन्छ, यसमा आफूले आफूलाई के फरक पाउनुभयो थोरै?
धन्यवाद। हजुर हजुर, मैले आफूले आफूलाई त्यो फरक भन्दा पनि एउटा खुसी भनौँ न, एउटा मैले सबैजनाको माया बोकेर जाँदैछु, त्यो नै मेरो लागि एकदमै धेरै ठुलो कुरा हो।
ल हस्, हजुरलाई धेरै धन्यवाद।
हजुर
हजुरको आउने दिनहरूमा एकदम राम्रो कामहरू होस्।
हजुर।
अन्त्यमा के छुटेका कुरा मैले प्रश्न गर्नु छुटाएँ भने तपाईँले भन्न चाहनुहुन्छ भने थोरै अन्तिममा।
हजुर, मैले चाहिँ के भन्न चाहन्छु भने कुनै पनि महिलाहरू घरमा मात्र नबस्नुहोस्, कुनै अवसरहरू अपर्च्युनिटीहरू आउँदाखेरि तपाईँहरूले पनि यसरी नै भाग लिनुहोस्। नसोचेको हुँदो रहेछ, हामीले अब हाँस्दै खेल्दै जाँदाखेरि पनि नसोचेको हुँदो रहेछ। त्यसमा चाहिँ अब सबैजना यस्तो अपर्च्युनिटीहरू आउँदाखेरि भाग लिनुहोला भन्न चाहन्छु।
अब अर्को मिसेस नेपाल पनि अवश्य हुनेछ, त्यसमा प्रतिस्पर्धी गर्न जानुहुने योजना चाहिँ छ कि छैन हजुरको?
हजुर, अहिलेसम्म मेरो त्यो योजना थिएन, किनभने म अहिले यहाँसम्म आइपुग्छु भन्ने मलाई थाहा पनि थिएन। त्यो कारणले गर्दाखेरि अब मैले सोच्नुपर्छ, बिस्तारै हेर्दै जाउँ के हुन्छ।
ल, धन्यवाद।
हजुर, धन्यवाद।